जनताले होइन, लुटतन्त्रले लखटेको हो। आज राजा नभइकन आज राजा चाहिँदो रहेछ भन्ने आम जनतालाई चाहिँ आज चेतावनी भइसक्यो। अब बाउ नभए घर कति उजाड हुन्छ, आमा नभए कति अँध्यारो भान्छ, अँध्यारो हुन्छ। बाउ आमा चाहिन्छ, राजा नभई विकल्प छैन, राजा चाहिन्छ। यो हाम्रो देशमा राजा नभएको मुलुक भन्छ, राजा भएको देश भन्छ। आज राष्ट्र ठुलो कुन नेपाल, आज भगवान ठुलो कुन पशुपतिनाथ, आज जनता ठुलो को राजा।
जसले चाहिँ राजाको दरबारको वरिपरि हिँडेर जसले दाना पानी खाएको छ उसले मात्र राजाको हाई हाई गरिरहेको छ भन्ने त्यो तपाईँलाई आरोप लाग्छ नि, के हो यो खासमा?
दाना पानी खाएर हाई हाई गरेको छ भनेर त्यो झुटा कुराहरू गर्ने खुट्टा तान्नेहरू पनि छन्। किन आज यहाँ खुट्टा तान्ने केही गर्छु भन्नेहरूलाई लगेर च्याप च्याप समातेर लगेर थुनिरहेको छ। आज साना साना बालबालिकाहरूले त्यो देश मागेन आएको बालबालिकाले गोली खान परेको छ। आरोप त जति नै लाउँछन्।
आज तपाईँहरूलाई पनि पक्राउ गर्दैछन् रे नि त यो सरकारले, के छ, जानुहुन्छ तपाईँ?
किन के गरेको छ र हामीले? कसको के खाएका छौँ र के बिगारिदिएको छौँ र कसलाई हत्या गरेर, कसलाई बलात्कार गरेर, कसलाई चाहिँ लुटेर आएका छौँ र कसो आफ्नो आमालाई बुट हान्ने नेपाल आमालाई आज यो रक्तपात गर्ने नेपाल आमालाई गृहपात गर्ने के हामीले पक्राउ गर्नुपर्ने? माताहरूले पक्राउ गर्नुपर्ने। कसले नि मातालाई छुन सक्ने को?
ए मातालाई छुन सक्दैनन्?
मातालाई किन छुने? आमालाई छुने, आमालाई छुने त्यो छोराले, त्यो छोरो होइन
होइन, प्रहरीले त माता माता भगवान सगवान केही भन्दैनन् नि गल्ती गर्यो भने त।
प्रहरीले। ऊ त घुसपेटबाट नै आइदिन्छ नि, उसलाई त के छ घुसपेटबाट त्यत्रो भएन, घुसपेटबाट नै भइदिन्छ नि। अब नुन खाएपछि गुण तिर्न त पर्यो त।
ल राजा कहिलेसम्म फर्किनुहुन्छ त? ठ्याक्कै भनिदिनु न त, राजा कहिलेसम्म फर्किनुहुन्छ?
हजुर, राजा फर्किनलाई यो पार्टीहरू छन् नि,
अँ अँ
एक देश एक पार्टी एक राजा
अँ अँ
नभइकन विकल्प छैन। यो विभाजित भएर होइन कि एकीकृत भएपछि मात्रै राजा भोलि नै आउनुहुन्छ।
भनेपछि तपाईँ माता राजाको भविष्य कस्तो देख्नु भएको छ?
राजाको भविष्य राम्रो छ, तर भित्रभित्र षड्यन्त्र भइरहेछ, आउन दिइरहेको छैन।
राजा कहिले आउनुहुन्छ अब ठ्याक्कै भनिदिनुहोस् न, राजालाई राजगद्दीमा कहिले तपाईँहरू चढाउँदै हुनुहुन्छ?
राजगद्दीमा राजालाई राजगद्दीमा चढाउनको लागि मैले भनि त सकेँ, भोलि नै हामी आजै चढाउन सक्छौँ।
यदि भएन भने के गर्नुहुन्छ तपाईँ? फेरि तपाईँ माता हुनुहुन्छ, फेरि नेपाली जनताले विश्वास नगर्लान् नि माताजी, फेरि तपाईँलाई लखेट्लान्।
मेरो भगवान्ले विश्वास गर्छन्, म भगवान्बाट चलेको छु, कुनै मनुष्यबाट चलेको छैन। म एउटा षोडशी जन्मजातै म कुनै माता बनेर आएको होइन, बनी मनाउ भएर आएको हो। आजसम्म बोलेको कुरो खेर गएको छैन।
अनि राजा आएर फेरि पञ्चायत शासन सुरु हुन्छ कि नयाँ कुनै व्यवस्था सुरु हुन्छ त?
नयाँ हुन्छ, नयाँ सिस्टममा जानुहुन्छ।
पुरानै सिस्टममा हुन्छ कि नयाँ सिस्टममा जान्छ त?
हाम्रो चेन्जी चाहिँ हाम्रो चाहिँ हृदयेन्द्र महाराधिराज हुनुहुन्छ
ए रिजेन्द्र पो अबको राजा हो?
हो।
अनि ज्ञानेन्द्र?
पहिला ज्ञानेन्द्र सरकारले श्रीपेच लाई बक्सिन्छ, त्यसपछि पारसले लाई बक्सिन्छ, त्यसपछि हृदयेन्द्रले।
सम्भव छ यो?
रिजेन्द्रको भविष्य
गर्नुपर्छ हामी सबै जनता मिलेर।
त्यसो भए तपाईँको भविष्यवाणी मिल्छ?
यो भविष्य सबैको भविष्य एउटै हुनुपर्छ, सबैले मिलाउनु पनि पर्छ, गर्नु पनि पर्छ, हामी सबै मिल्नुपर्छ।
तपाईँ माता हो, तपाईँ यतिकै हावामा बोल्दै हुनुहुन्छ कि तपाईँले साँच्चीकै भविष्यवाणी गरेर बोल्दै हुनुहुन्छ?
हजुर हामी एउटै घरमा जान मिलिरहेछ नि, एउटा एकातिर गइरहेछ, अर्को अर्कोतिर, अर्को अर्कोतिर गइरहेछ। अनि हामी मरिमेटेर गोली खाएर टियर ग्यास खाएर हामी माताहरूले पनि हामीले राष्ट्र र राष्ट्रियताको लागि लडिरहेछौँ भने अनि हामीले चाहिँ किन हाम्रो काम गर्न दिइरहेको छैन भन्दा हामीलाई यो राजा राख्न नदिनुको कारण लुट्न पाइँदैन। राजा आइसकेपछि गद्दीमा बसिसकेपछि हामी थुनिनुपर्छ, पक्राउ पर्नुपर्छ भनेर पनि आउन दिएका छैन।
हो। ल ल धन्यवाद।